ॐ देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 श्रावणको 8 गते शुक्रबार, अहिले बिहानको ठिक 6 बजिरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली नदीको सङ्गम गोर्खातर्फ को दृश्यबाट यी विशेष सामग्रीहरू पस्किरहेको छु। हामी ती अग्निलाई स्तुति र आह्वान गरिरहेका छौँ, जुन अग्नि हाम्रो वैदिक विज्ञानको बल पनि हो र देवदूत देवसेनानी हुने नाताले हामीलाई सत्य र धर्मको अनुभव गराउने सामर्थ्य पनि अग्निसँग छ। अग्निको सिद्धिलाई प्राप्ति गर्नका निमित्त हामीले माता तत्त्वको प्रसन्नताको अत्यन्त आवश्यकता पर्ने गर्दछ। त्यसै कारणले त त्यो माताको अत्यन्त पवित्र नाम हेमा, त्यो हेमा हृदयमा गुन्जिन सुरु गरेपछि हामीले प्रकृतिको दैवी बल, बुद्धि, विद्या र ती सिद्धिहरू अनायास हृदयमा प्रकट भएको अनुभव गर्न सक्दछौँ। यो परम्परा ऋषिहरूको परम्परा हो। त्यही ऋषिहरूको परम्परालाई पछ्याउँदै जाँदा यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले एउटा त्यस्तो विज्ञानलाई देख्न पुग्छ, जुन विज्ञान वैदिक विज्ञानको नामले हाम्रा पूर्वज ऋषिहरूले हाम्रा वैदिक शास्त्रहरूमा यत्रतत्र परिचय गराएको भेटिन्छ। भाषान्तरमा अन्तर हुन सक्छ, तर विज्ञान वैदिक विज्ञान नै हो। त्यो विज्ञान मेरा पूर्वज अत्रि, अनुसुया, ती आत्रेय, दत्तात्रेय, ऋषि दुर्वासा, यस्तै यस्तै परम्परा हुँदै हुँदै जब म आफूलाई एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव भएको त्यो गुण स्वभाव धर्मलाई अनायास अनुभव गर्न पुग्छु र मैले रोजेको एउटा एक्लो मागन्ते जीवनको बाटो हुँदै त्यो प्रकृतिको खुला विश्वविद्यालयमा एउटा भिखारीको भिक्षु तीर्थ जीवन हुँदै जुन परमहंस भिक्षु तीर्थको शिक्षा र संस्कारको बाटोसम्म पुगियो, त्यहाँ पुगेर एउटा के अनुभव भयो भने कि हाम्रो वैदिक सनातन धर्म वास्तवमा के हो र वैदिक सनातन धर्म र प्रकृतिको सम्बन्ध कस्तो छ, अनि एउटा गोर्खा राज्य नेपाल जुन वेदको उर्वर भूमि हो, जुन वैदिक सनातन धर्मको मूल थलो, त्यहाँ प्रादुर्भाव हुने नाताले यो गोर्खा राज्य नेपालका ती हिमालयका काखहरू, ती पहाड, तराई र मधेस, यहाँ जुन प्रकारको हामीले हिम नदीहरू सलबलाइरहेका देख्छौँ र हाम्रा ती वन पाखा भिर कन्दराहरू एउटा प्रकृतिको अत्यन्त सुन्दर प्रकृतिको सम्पदाको खानी यो गोर्खा राज्य नेपाल, जहाँ डाँफे मुनाल मयुरहरू, ती हात्ती गैँडा पशु पन्छी र हाम्रा ती राष्ट्रिय र सबैले गुण स्वभाव र धर्मले पूजा दिएकी ती गौमाता, ती नारायणी गङ्गा, ती धरतीकी अंश जानकी किशोरी सीता, यस्तै यस्तै हाम्रो गौरवमय इतिहासलाई कति कति बेला एकान्तमा बसेर स्मरण गर्छु, किनकि मैले अग्निको सिद्धिलाई नै खोज्नु परिरहेको छ। मेरा इष्ट देवी र देवताहरूले अग्निलाई आह्वान र स्तुति गरेर ती आह्वानीय स्तुतिलाई सङ्कल्पद्वारा प्राप्त गर्न सकियो भने हामीले हाम्रो गोर्खा राज्य नेपालको सुशासनको एउटा दिगो वातावरण पनि दिन सक्छौँ र हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थान पनि गर्न सक्छौँ भन्ने विषयलाई ती मेरा इष्ट देवी र देवताहरूको सभामा मैले सुनेको थिएँ। ती सुनिएका विचारहरूलाई मैले यहाँ स्मरण गर्दै पस्किरहेको छु। यी विषयहरू जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किएको हो कि हाम्रो वैदिक विज्ञानले अग्नि, वेद र ब्राह्मणहरूलाई खोज्दै गर्दा हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई निकै नजिकबाट देख्ने अवसरहरू पायौँ र एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले नचाहँदा नचाहँदै पनि देव कार्यहरू, ती देवालयहरूप्रति मलाई सम्मान दिने बुद्धि प्रेरणाहरू मिले। मैले अग्निलाई साक्षी राखेँ र देव कार्य देवालयहरूका सङ्कल्प बुद्धि प्रेरणाहरू पाएँ। तिनै देव कार्य देवालयहरूका सङ्कल्प बुद्धि प्रेरणाका कारणले आज मलाई एउटा वैदिक विज्ञानलाई देख्ने त्यो बुद्धि र प्रेरणाहरू मिलिरहेको छ। र मलाई विश्वास छ कि हामीले जुन वैदिक विज्ञानलाई देख्न खोजिरहेका छौँ र हामीले जुन अग्निलाई स्तुति र आह्वान गरेर ती आह्वानीय अग्निलाई प्राप्त गर्न खोज्दैछौँ, हामीले स्तुति र आह्वान गरेर जुन धरती मातालाई प्रसन्न पार्न जाँदैछौँ र हामीले ती जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश अनि पूजा दिन योग्य जे जति पनि नदी, सङ्गम, तीर्थहरू छन् तिनीहरूलाई हार्दिक नमन गर्दै हामी माताको स्तुति गाइरहेका छौँ, किनकि माता तत्त्वको प्रसन्नताबाट समस्त विद्याहरू, समस्त बुद्धिहरू, समस्त मन्त्र सिद्धिहरू प्राप्त हुने हुनाले हामीलाई त्यही वचन र आज्ञा मिलेको छ। यहाँ हामी शब्द भन्नाले आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थ, यो एउटा सूत्रबद्ध नाम हो र यो सूत्रबद्ध नामले त्यो चेतन ईश्वर सत्तालाई पनि म रूपमा बोध गरिरहेको छ र उसले त्यो प्राणलाई पनि बोध गरिरहेको छ। उसले मन, बुद्धि र 10 इन्द्रियहरूलाई देख्दै त्यो प्राणको आश्रयमा उभिएको र अन्न विकारद्वारा निर्माण भएको यो भौतिक शरीरको यो एउटा समूह, पिण्ड समूह झुन्डलाई यहाँ हामी शब्दले सम्बोधन गरिएको छ। र हामी त्यो वैदिक विज्ञान भन्नाले जहाँ अग्नि छन्, वेद छन् र ब्राह्मणहरू छन्। निरन्तर मैले परिभाषा गराइरहेको छु। अग्निमा आह्वानीय अग्नि, वेदमा ती विद्या र मन्त्रहरू जुन ब्रह्मविद्या छ र त्यो सिद्धि प्रकृतिको दैवी बल सिद्धि दिने मन्त्रहरू जहाँ पाइन्छन् ती वेदहरू, र ब्राह्मणमा ब्राह्मणत्व गुणधर्म स्वभाव जहाँ छ ती ब्राह्मणहरूको यहाँ बराबर नाम लिएको छ। जन्मले कोही पनि ब्राह्मण हुन सक्दैन। यो जनचेतना हर नेपालीलाई हुनु अत्यन्त आवश्यक परिरहेको छ, किनकि हामी अनुभव गर्दैछौँ कि धर्मले कतै व्यापार र शोषणको बाटो त रोजेको छैन। हामीले अनुसन्धान गरिरहेका छौँ कि हाम्रो समाजमा रहने मानव जातिहरूले जातीय विभेदको त्यो अन्यायको वातावरण त भोगिरहेका छैनन्। यो देख्ने काम ऋषिहरूको काम हो, जुन ऋषिहरूले वैदिक विज्ञानलाई देख्ने सामर्थ्य राख्छन्। ती अग्नि देवतालाई स्तुति र आह्वान गरेर ती अग्नि देवताको सिद्धिलाई प्राप्ति गर्ने योग्यता राख्छन्। ती धरती मातालाई स्तुति र आह्वान गरेर ती धरती माताका सिद्धिहरूलाई प्राप्ति गर्ने योग्यता राख्छन्। ती सूर्यलाई स्तुति र आह्वान गरेर जसले ती सूर्यका सिद्धि र शक्तिहरूलाई प्राप्ति गर्ने योग्यता राख्छन्। यस्तै यस्तै समस्त देवी र देवताहरूलाई स्तुति र आह्वान गरेर आवश्यक परेको बेलामा राष्ट्रिय हितका लागि र वैदिक सनातन धर्मको संरक्षणका लागि जसले वैदिक विज्ञानको बाटोलाई रोजेर पछ्याएर आफ्ना पूर्वजहरूको इतिहास र गौरवलाई सम्झिएर म जति जति बेला आफ्ना ती पूर्वज आत्रेय ऋषिहरूलाई स्मरण गर्छु, जुन आत्रेय ऋषिहरूको मूल थलो ब्रह्माजीका सप्त ऋषि मानस पुत्रहरूमध्ये अत्रि र अत्रि महाराजजीका वंशजमा ती अनुसुईया र अत्रिको सम्बन्धबाट जुन नस्ल, गोत्र र वंश चलेको छ त्यो आत्रेयहरू र अत्रि ऋषि ब्रह्माजीका मानसपुत्र पनि हुन्, ती सप्त ऋषि पनि हुन् र ब्रह्माजीका नेत्रद्वारा प्रकट भएका कारणले आत्रेयहरूसँग एउटा त्यस्तो विवेक सामर्थ्य छ र सामर्थ्य गुण स्वभाव विद्यमान छ। त्यसलाई जसले प्राप्त गरेका छन् उनीहरूले आफ्नो जीवनलाई सफल र सिद्ध पनि बनाएका छन्। यो सबै वैदिक इतिहासहरूलाई हामीले पल्टाउँदै गयौँ र बुझ्दै गयौँ, पढ्दै गयौँ भने बुझ्ने विषय हो। र जब हामी हाम्रा पूर्वज ऋषिहरूलाई उनीहरूको गौरवमय इतिहासलाई स्मरण गर्छौँ त्यो हाम्रो मनोबल बढ्छ, हाम्रो बुद्धिबल बढ्छ, हाम्रो आत्मबल बढ्छ, हाम्रो इच्छा बल बढ्छ, जसले आज म अनुभव गर्दैछु। मैले कहिले पनि यो सोचेको थिइनँ कि एउटा एक्लो मागन्ते जीवनको बाटो रोजेर निक्लिएको र त्यो प्रकृतिको खुला विश्वविद्यालयमा तीर्थहरूमा एउटा भिखारी भिक्षु तीर्थको जीवन बाटोमा उभिएको ऊ एकाएक समयले उसलाई, परिस्थितिले उसलाई र उसले सङ्कल्प गरिएका तीर्थहरूले उसलाई वैदिक विज्ञानलाई रोज्नका निमित्त प्रेरणा र बुद्धि दिन्छन्, यो त मैले सपनामा पनि सोचेको थिइनँ। तर मेरा पूर्वजहरूले मेरो हृदयमा उत्कण्ठा जगाइदिए, उत्साह दिए, प्रेरणा दिए कि आत्रेय उपाध्याय ब्राह्मणको त्यो नस्ल वंश गोत्रमा प्रादुर्भाव भएर पनि वैदिक विज्ञानलाई नदेखिकन यो मानव जन्मलाई अनर्थ फाल्नु हुँदैन। ती वाक्यांशहरू कता कता मेरो हृदयमा चुभ्छन्, किनकि मैले त एउटा एक्लो मागन्ते जीवन देखेर जुन प्रकारको कहाली लाग्दो विगतका जीवनहरूलाई देखेको थिएँ र माता तत्त्वहरूको दया, ममता, माया, सम्मान, आशीर्वाद र ती वरद हात साथहरूले जीवन एकाएक परिवर्तन भयो। र मलाई के बोध भयो भने कि विश्व मानव जातिलाई जसले गर्भमा लिन्छ, जसले त्यो गर्भलाई अङ्कुराउने सिर्जना, पालन र संरक्षणको सामर्थ्य राख्छ, ती पृथ्वीका प्रकृतिका अंश चेतन देवी छोरी, ती विश्व आमाहरू मेरो जीवनमा उनीहरूले जुन प्रकारले एउटा ममता र दयाको भावले एउटा अलपत्रिएको भिखारी त्यो एक्लो मागन्ते जीवनको बाटो रोजेर तीर्थहरूमा हराइरहेको मान्छेलाई एकाएक हिमालयका काखहरूमा, त्यो चक्रतीर्थ कालीगण्डकीको काखहरूमा घुम्न लगाइन्छ। उसले आफ्नो एउटा प्रादुर्भाव भएको धरती र माटोलाई स्मरण गर्छ र त्यो माटोले उसलाई आजको यी प्रकारका यस प्रकारका विचारहरू व्यक्त गर्ने हृदयमा बुद्धि, विद्या, मन्त्र र प्रेरणाहरू खुल्दै गइरहेका छन्। तिनै प्रेरणाहरूका विषयहरूलाई कति कति बेला मैले मेरा इष्ट देवी र देवताहरूसँग संवाद गरिएका ती विचारहरूलाई स्मृतिका रूपमा, स्मरणका रूपमा जनचेतना र जनशिक्षा दिनका निमित्त यी विषय सामग्रीहरू पस्किरहेको हुन्छु। हामीले धर्म र सत्यलाई समायौँ भने र हामीले हाम्रो रक्त, नस्ल, वंश, गोत्र, नस्लका ऋषि र पूर्वजहरूलाई पछ्यायौँ भने अनायास हामीले त्यो वेद माताको अनुग्रह र कृपा दृष्टि पाउन सक्छौँ। हामीले ती अग्नि देवताको कृपा दृष्टि पाउन सक्छौँ र हामीले ती ब्राह्मणहरूको ब्राह्मणत्व गुण धर्म स्वभाव रहने ती ब्राह्मण देवताहरूलाई चिन्ने सामर्थ्य पनि बनाउँछौँ। आज गोर्खा राज्य नेपाल एउटा बहुदलीय राज्य शासनको दलीय भागबण्डामा, त्यो दलीय भागबण्डाको दल दलमा उल्झिएर यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ। हाम्रो वैदिक सनातन धर्म उल्झिरहेको छ र हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने अत्यन्त आवश्यकताको महसुस भइरहेको छ र ती जन्मले ब्राह्मणहरू पनि शोधन गर्नुपर्ने आवश्यकताको बोध गरिँदैछ। जबसम्म हामीले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गरिँदैन, जबसम्म हामीले जन्मले ब्राह्मणहरूलाई शोधन गरिँदैन, जबसम्म हामीले अग्नि, वेद र ब्राह्मणहरूको सहकार्यद्वारा देख्न योग्य वैदिक विज्ञानलाई देख्न पुगिँदैन, त्यति बेलासम्म मलाई लाग्छ कि यो गोर्खा राज्य नेपाल एउटा सिद्धहरूको भूमि हो। यो गोर्खा राज्य नेपाल देवी र देवताहरूको निवास स्थल हो। यो गोर्खा राज्य नेपाल एउटा हिमालयको काखमा रहेको पहाड तराई र मधेसले सुसज्जित अनेकौँ देवी देवता तीर्थहरूले बास लिएको यो भूमि, यस भूमिको विषयमा महिमा गाएर हामीले सक्दैनौँ र हामीले महिमा गाएर उल्झिनु पनि आजको राष्ट्रिय परिस्थितिमा त्यति अनुकूल देखिँदैन, किनकि हामीले जबसम्म यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय भागबेन्डा र त्यसबाट उत्पन्न भएको राष्ट्रिय सङ्कट र यो राष्ट्रले दिगो सुशासनको वातावरण नपाएको जुन यो राष्ट्रकी राष्ट्रदेवी राज राजेश्वरी गोरखकाली माताको गुनासो र यो राष्ट्र नेपाल आमाको गुनासोलाई हामीले हाम्रा पूर्वज ऋषि आत्रीहरूको प्रेरणा र बुद्धिका साथमा अवश्यमेव अग्निलाई स्तुति र आह्वान गरेर हामीले प्राप्त गर्नेछौँ। हामीले धरती मातालाई स्तुति र आह्वान गरेर धरती माताका ती दया, ममता, माया, सम्मान, अनुग्रह, कृपा, आशीर्वाद, वरदा हात साथ सबै सबै पाउनेछौँ। त्यो दिन हामीले यो राष्ट्रलाई एउटा सुशासनको गोर्खा राज्य नेपाल, वीरहरूको इतिहास बोकेको गोर्खा राज्य नेपाल, सिद्धहरूको भूमि, वेदको उर्वर भूमि र वैदिक सनातन धर्मको मूल थलोको रूपमा विश्व मानव समुदायलाई परिचय गराउन पनि पुग्नेछौँ। त्यति मात्र होइन, हामीले यहाँको व्यथितिको बहुदलीय राज्य शासन र त्यसको दलीय प्रणालीको भाग बन्डाको जुन पद्धतिहरू छन् तिनीहरू सबका सबलाई अग्निका बलले नष्ट पारिदिनेछौँ। यी आवाजहरू केवल जनचेतनाका लागि हुन् र जनशिक्षाका लागि हुन्, किनकि हामीले अग्निको महिमालाई देखेका छौँ, अग्निको गुण स्वभाव र धर्मलाई देखेका छौँ, हामीले धरतीको महिमालाई जानेका छौँ र धरतीको विषयमा निकै राम्ररी अनुभव गरेका छौँ। त्यसैले त हामीले जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश सहित यी धरती र अग्नि अनि हाम्रा पवित्र तीर्थहरूको निरन्तर स्तुतितर्फ उभिएका छौँ र उनीहरूलाई आह्वान पनि गरिरहेका छौँ। यी आवाजहरूले एउटा जनचेतना दिन सकोस् र यो गोर्खा राज्य नेपालको हित गर्न सकोस् र हाम्रो वैदिक सनातन धर्मलाई पुनरुत्थानको बाटोमा लैजान सकोस् र हामीले जुन अग्नि देवतालाई खोज्दैछौँ ती अग्नि देवताले हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्न सकोस् र ती जन्मले ब्राह्मणहरूलाई शोधन गर्न सकोस्। यहाँ जन्मले ब्राह्मण भन्नाले जसको ब्राह्मणको गुण स्वभाव नभएर उनीहरूको आहार र चरित्र मतवाली छ, उनीहरूको जीवन पशु पन्छी हाड मासु चपाउने त्यो जङ्गली सभ्यता छ अनि जसको स्वभाव आफ्ना पूर्वज ऋषिहरूका ती वैदिक शास्त्रहरूलाई शिक्षा लिने छैनन्, तिनीहरू पनि अन्ध परम्पराको आडमा उभिएर जन्मले आफूलाई ब्राह्मण मानेर छाती पिट्दैछन् र धर्मको नाममा एउटा विकृति, विसङ्गति र अन्यायपूर्ण वातावरणमा उनीहरूले सहभागी बनिरहेका छन्। एकातर्फ यहाँको व्यथितिको बहुदलीय राज्य शासन, अर्कोतर्फ विश्व भू राजनीतिको अत्यन्त सङ्कटकालीन परिस्थितिहरू, अर्कोतर्फ हाम्रो वैदिक विज्ञान र हाम्रा पूर्वज ऋषिहरू एक एक सबैको विषयमा अध्ययन गरिएको छ र देख्दै पनि गइएको छ। र आज मलाई ती अग्नि देवतालाई नै विशेष रूपले मैले स्तुति गर्नुपर्छ, किनकि जुन अग्निको जुन साक्षित्वमा जुन श्री बुढी गण्डकी र त्रिशुली नदीको यो नदी सङ्गमलाई सम्मान दिन जुन अग्नि साक्षी रहे र ती अग्निलाई साक्षी राख्दै देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको नाताले मैले ती अग्नि आदि इष्ट देवताहरू, ती धरती माता र मेरा गौरी र शङ्कर, ती इष्ट देवताहरूलाई श्री बुढी गण्डकी र त्रिशुली यो नदीको सङ्गममा एकान्तमा बसेर यी मेरा विचार र भावहरू व्यक्त गरिरहेको छु। किनकि जति सक्दो छिटो हामीले हाम्रा ती वैदिक मन्त्र र विद्याहरूलाई वैदिक विज्ञानको प्रयोगशालामा तिनीहरूलाई अनुसन्धान गरेर ती अग्निलाई सिद्ध रूपमा प्राप्ति गरेर हामीले देख्नु परिरहेको छ। हामीले यहाँको जनसमाजलाई शिक्षा दिनतर्फ सिधै जानु हुँदैन। हामीले अग्नि, धरती, जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश यिनीहरूको बलका साथमा, प्रकृतिको दैवी प्रकोपका साथमा जब हामी हाम्रो वैदिक सनातन धर्म र हाम्रा पूर्वज ऋषिहरूको महिमालाई परिचय दिलाउन सक्छौँ, त्यो अनायास रातारात जसरी यहाँको 2082 भदौ 23 र 24 को जुन यो राष्ट्रिय आमूल परिवर्तनको वातावरण छ र त्यसले पनि यो राष्ट्रलाई निकास दिने वातावरण हामीलाई मिलिरहेको छैन, देखिरहेका छैनौँ। त्यसै कारणले त हामीले हाम्रो वैदिक विज्ञानलाई देख्न परिरहेको आवश्यकताको महसुस गरिएको विषय सामग्रीलाई जनचेतना र जनशिक्षा दिनका निमित्त पठाइँदैछ भन्दै विश्व मानव जातिलाई आफ्नो गर्भमा सिर्जना गर्ने, पालन गर्ने र संरक्षण गर्ने ती समस्त पृथ्वीका प्रकृतिका अंश विश्वदेवी चेतन छोरी र आमाहरूका वरद हातमा हार्दिक नमन गर्दै आजको विशेष सामग्रीलाई पनि मैले अहिले यतै राख्छु। देवी प्रपन्नार तियरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं धमेश्वरी देवी चराचरस्य सर्वबाधा प्रशमनं त्रैलोक्यस्य किलेश्वरी एवमेव त्वया कार्यम् आस्माद् वैरिविनाशनम् आस्माद् वैरिविनाशनम्। हस्, धन्यवाद।